गाइज आजको इन्कम यही हो है।
1 2 3 4 5 6 7 8 9। ए गाइस, तपाईँहरू पनि कमाइ भएको छैन भने यो खोर्सानी बोक्नु है झोलामा, नजर लाग्दैन अनि ड्याङका ड्याङ टिप लाग्छ होइन। ए।
3.5 घन्टामा मैले याङ्गोको 7 राइड कम्प्लिट गरिसकेँ होइन। अनि 7 राइड कम्प्लिट गर्दाखेरि कति किलोमिटर गयो भन्दाखेरि चाहिँ
तपाईँ हो रुपेश हो?
मङ्गाला।
रुपेश हो?
हाँ?
रुपेश
बुझ मङ्गाला 50।
ए होइन।
Hello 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 guys, welcome to my new day new ब्लगमा guys. च्यानलमा नयाँ छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। गाइज म चाहिँ राइडमा निस्किसकेको छु है। आज चाहिँ याङ्गो गर्नुपर्छ भन्ने सोचिरहेको छु, हेरौँ के हुन्छ। याङ्गोमा कति टिप लाग्छ कस्तो भन्छ सबै कुरा यो भिडियोमा आउनेछ। भिडियो लास्टसम्म हेरेर सपोर्ट गर्नु होला है त। अब राइडतिरै लागौँ है त।
गाइज यो इन्ड्राइभको अवस्था के छ हेरौँ है त। इन्ड्राइभको अवस्था त उस्तै छ त यार। 80 रुपियाँमा कति किलोमिटर? 5.5 किलोमिटर। इन्ड्राइभको अवस्था त्यही छ है। याङ्गोमा जान्छु गाइज है म चाहिँ। याङ्गोमा के छ अवस्था थाहा छैन गाइज है। याङ्गो खुलिसकेको छ, मैले त सेलेक्ट गर्नुपर्ने छ है। 7वटा सेलेक्ट गराउन के छ? चेक यार फोटो भन्छ, फोटो हान भन्छ त। गाइज फोटो हान भनेको थिएँ मैले, फोटो हानेँ होइन। अब 15 मिनटपछि हुन्छ भनेको छ। अब के भन्ने, 15 मिनटपछि खुल्छ अरे यो चाहिँ होइन। अहिले चाहिँ खुलेन है। के छ यसको अवस्था? 133 रुपियाँ उठायो भने गयो है यो 6 किलोमिटर होइन। दिया जोशी 133मा उठाउँदैन जस्तो लाग्यो। हाई रेटमा त उठाउँदै उठाउँदैन, 129मा उठाउँछ त सातो बाटो। हाई रेटमा त कसैले उठाउँदै उठाउँदैन कि, यही लो रेटमा मान्छेले उठाइरहेको हुन्छ अनि कहाँबाट हाई रेटमा उठाउँछ त मान्छे। गाइज यो इनड्राइभ चाहिँ बन्द गरौँ होइन, इनड्राइभ काम छैन अब। 15 मिनट भएन, 7 राइड सेलेक्ट गरेको छु गाइज होइन। अब कति समय लाग्छ के लाग्छ, अहिले 12 बजेर 18 मिनट गएको छ सो टाइम हेर्दाखेरि है। 7 राइड गर्दा कति कमाइ हुँदो रहेछ र कति किलोमिटर गुड्दो रहेछ हेरौँ न। बज्यो बज्न त आमामा, त फर्स्ट राइड हो, बज्यो, उठाउनै पर्यो है। लिन जाने 1 किलोमिटर छ। ल गाइज मेरो याङ्गोमा फर्स्ट राइड लागिसकेको छ है। मैले चाहिँ 7वटा राइड सेलेक्ट गरेको छु। अब कति समयमा कम्प्लिट हुन्छ र 7वटा राइड गर्दाखेरि कति किलोमिटर गुड्छ है, सबै कुरा यो भिडियोमा अपडेट दिनेवाला छु। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है। अब म त सरर जाँदैछु, 850 मिटर अझै बाँकी नै छ। म त यहाँ ट्याक्क यो एयरपोर्टको पछाडि पछाडि छु गाइज होइन। यो साइड चाहिँ एयरपोर्ट हो। हजुर होइन, लाग्छ 10-12 मिनट लाग्छ। यहीँ हो।
क्युआर।
105 भएको होइन?
7 रुपियाँ। यहाँ त्यो देखाएको छ त, अनि के भन्ने, तपाईँ हेर्नु नि।
फेरि फेरि कुरा
गाइस फाइनली अर्को राइड लागिसकेको छ मेरो चाहिँ है। यो चाहिँ सेकेन्ड राइड हो। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। तपाईँ हो रुपेश हो?
मङ्गाला।
रुपेश हो? रुपेश।
बुझ मङ्गाला 50।
ए होइन, No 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 no.
छ। Okay okay.
Okay okay. Mangala 50 रुपियाँ भन्छ। ए भगवान्, मान्छे कहाँ गयो त यार? हजुर त्यहाँ रोक्नै दिँदैन क्या, त्यही भएर।
त्यहाँ एकचोटि तपाईँ यहाँ आउनुभएको छ अनि तपाईँ यहाँ, म त्यहीँ थिएँ कि त्यहीँ अगाडि थिएँ, तपाईँ हिँड्दा देखेकै हो।
हजुर ए ल ल बस्नु।
त्यही भएर कहाँ जानुभयो भन्ने
यहीँ छ लोकेसन त। यो सिंहदरबार गेट होइन?
अगाडिको
कता अगाडि?
अगाडि
कहाँ अगाडि? लोकेसन यहीँ छ।
हो। खै
अब जाने कहाँ?
त्यहाँ सिंहदरबार, यो त उत्तरको भएन यो गेट, उता अगाडिको हो नि।
अनि लोकेसन यहीँ छ त, त्यहाँ जानलाई त फेरि एक्स्ट्रा पैसा लाग्छ नि।
लाग्छ त अनि दिने हो नि।
हो, त्यहाँबाट मान्छे छिर्न दिन्छ त?
भित्र भित्र जाँदैन।
अँ ए हो,
कति उठ्यो त?
150 दिनु न।
110 उठिरहेको थियो होइन उता, 10 होला।
115 उठाएको थियो, हेर्नु न।
ऊ दिन्न गेट।
अँ यो हो हो हो, सतिन्जेल हो यो।
94 78 है त्यो बाइक हो। त्यो बाइक सँगै हेर्दै दुईवटा बाइक।
फाइनली म रुममा आइसकेको छु होइन। अहिले बेलुकाको 8 बजेको छ। तर आज मैले याङ्गो चाहिँ 12 बजीदेखि याङ्गो सुरु गरेको होइन। अनि 3:30 बजे चाहिँ याङ्गो कम्प्लिट भइसकेको थियो क्या। 7 राइड याङ्गो कम्प्लिट गर्नलाई मलाई किनभने 3.5 घन्टा लाग्यो होइन। 3.5 घन्टामा मैले याङ्गोको 7 राइड कम्प्लिट गरिसकेँ होइन। अनि 7 राइड कम्प्लिट गर्दाखेरि कति किलोमिटर गुड्यो भन्दाखेरि चाहिँ तपाईँको अहिले मैले जोडेको होइन 40 किलोमिटर गुडेछ क्या। 40 किलोमिटर 7 राइड गर्दाखेरि 40 किलोमिटर गुडेछ होइन। अनि त्यसमा चाहिँ मेरो 782 रुपियाँ कमाइ भयो होइन।
जम्मा
782 रुपियाँ कमाइ भयो। अनि त्यसमा 782 प्लस उतै हान त 153, 782 प्लस 153 कति हुन्छ?
कति?
742 प्लस 153, 153 त बोनस आउन बाँकी छ नि त। तपाईँको अहिले मैले 7 राइड गर्दाखेरि 19% दिइरहेको छ नि त। 19%को जोड्दाखेरि
900 भनौँ न।
153 भने चाहिँ कति भयो?
900, 900 कति?
900 कति?
900 ल 5 रुपियाँ कम।
900लाई अझै 5 रुपियाँ कम छ।
अँ
900 5 रुपियाँ कम छ गाइज होइन। 900 रुपियाँ कमाउन सफल भइयो 3.5 घन्टामा। 3.5 घन्टामा अनि 40 किलोमिटर गुडेको होइन। 40 किलोमिटरको अब मेरो बाइकको एभरेज राख्ने भने अब त्यही हो, 250को तेल खायो भनौँ न।
900
250को तेल खायो, 250 900 भने 700, 650, 650 रुपियाँ चाहिँ 3 घन्टामा कमाउन सफल भयो गाइज होइन। तर याङ्गोमा त टिप त ड्याङ्के ड्याङ लाग्दो रहेछ होइन।
टिप लागेर के गर्ने क्या यार, बाइक मात्र कुदाएर के गर्ने?
टिप त लाग्छ रहेछ, अब के गर्ने, बाइक मात्र कुदाएर के गर्ने। अब यस्तो छ, अब यो जोन हुन्छ नि, जो यो जोन राख्दो रहेछ क्या, रेड जोन, के जोन, येल्लो जोन, के के जोनहरू राख्दो रहेछ।
बाइकको सत्यनाश क्या।
जोनमा पऱ्यो भने एकदम अलि हाई रेट हुँदो रहेछ होइन। अनि जोनमा परेन भने चाहिँ अब उही नर्मलै 8 किलोमिटरको 100 रुपियाँ, 105 रुपियाँ अब त्यस्तो हुँदो रहेछ।
तिम्रो केमा पऱ्यो?
एउटा चाहिँ दुईवटा चाहिँ जोनमा परेको थियो होइन, दुईवटा जोनमा परेको थियो, अनि अरू परेन।
अब त्यस्तै हो होइन। अनि अब यसो क्यालकुलेसन गर्दाखेरि टिप त ड्याङ टिड्याङ लाग्दो रहेछ होइन, तर अब तेल कम खाने बाइक चाहिँदो रहेछ क्या, तेल कम खाने अनि नतातिने। मेरो त 7वटा राइड गर्दाखेरि यस्तो तातियो कि हो, गर्मी छ, अनि फेरि अब टिप त फेरि ड्याङ टिड्याङ लाग्यो लागै गर्छ क्या।
यस्तो गर्मी घाम छ फेरि आमा बाहिर।
अनि त्यही भएर गाइज होइन, याङ्गोको अनुभव पनि के रह्यो भन्दाखेरि चाहिँ टिप चाहिँ लाग्छ होइन, तर अब यसो जोड्दाखेरि उही तेलको दुःख यताउता त्यही त हो।
धेरै पछि गऱ्यो होइन, तर तेलको उठ्छ त्यही हो।
अब 40 किलोमिटर अब त्यहाँ 40 किलोमिटर त गुडेको मात्र छ होइन, ल्याउन गएको कुनै 1 किलोमिटर कुनै 1.5 किलोमिटर ल्याउन गएको छ, त्यस्तो गऱ्यो भने 5-6 किलोमिटर त्यो एक्स्ट्रा लाग्छ।
कम हो 40 किलोमिटर कता होला 1.5 किलोमिटर त्यो चाहिँ जोडेँ
त्यही भएर 45 किलोमिटर राखौँ न, 45 किलोमिटर अब गुड्यो, 900 पैसा कमाइन्छ।
गुडाउँदा 900 पैसा कमाइन्छ।
त्यही हो गाइस, अब याङ्गो गर्दा पनि ठिकै ठिकै लाग्यो मलाई, तर बाइक चाहिँ अलिकति तेल कम खाने बाइक हुनुपर्ने रहेछ। तर टिप त फेरि खोज्नै पर्दैन।
हाम्रो जस्तो बाइक चाहिँ काम छैन, हाम्रो त उल्टै उल्टै पुरानो, उल्टै तेल धेरै खाने, अनि कहाँ हुन्छ
तर अब यसो याङ इनड्राइभ हेर्दाखेरि होइन, 8 किलोमिटरको इनड्राइभमा किनभने 150 जति उठ्छ होइन, तर इनड्राइभमा 150 नउठ्दो रहेछ 8 किलोमिटरको।
है।
यसो याङ्गोमा 108 किलोमिटरको यसो हेर्दाखेरि त्यहाँ 105 उठेको थियो होइन, अनि यसले 23 रुपियाँ 21 रुपियाँ दियो भने चाहिँ अनि बोनस अनि बोनस 21 रुपियाँ त हो त।
याङ्गोमा भन्नु जम्मा 21 रुपियाँ, अहिले 21 बोनस 21 रुपियाँ दिन्छ। आफै आफै कति 70 रुपियाँ कति दिन्छ होइन पहिला?
अब त्यो यस्तो हुँदो रहेछ क्या, जस्तै 12 राइड गऱ्यो, 7 राइड गऱ्यो, 3 राइड गऱ्यो, राइड जति धेरै गयो त्यति बोनस बढ्दो जाँदो रहेछ क्या, पर्सेन्ट बढाउँदो रहेछ क्या। अनि अब 36 राइड गऱ्यो भने 42% दिँदो रहेछ, त्यस्तो पर्सेन्ट अनुसार दिँदो रहेछ होइन।
आमामा, त्यस्तो त्यो त बाइक नतातिने हुनु पऱ्यो, तेल नखाने बाइक हुनु पऱ्यो,
अब त्यही हो, अब इनड्राइभमा तेल नखाने बाइक त हुँदैन, अब कम खाने हुनु पऱ्यो क्या, हाम्रो जस्तो अलिक धेरै खाने हुने भएन क्या।
कम खाने, तेलै नखाने हुनु पऱ्यो।
त्यही हो, अब के भन्ने, अब के अरे इनड्राइभभन्दा याङ्गोमा चाहिँ टिप चाहिँ बबालै लाग्ने रहेछ है, यति अनुभव गरेँ मैले। 3.5 घन्टामा तिम्रो 7वटा राइड, अझ कुनै कुनै त 11 किलोमिटरको, 9 किलोमिटरको, 10 किलोमिटरको गरेको छु लामो लामो होइन। त्यस्तो गर्दा पनि अब 3.5 घन्टामा 7 राइड गरिहालेँ होइन। तपाईँ 12 राइड गरेर म किनभने 5 घन्टामा पुगाइसक्थेँ। टिप त ढ्याङ्की ढ्याङ लाग्दो रहेछ, तर अब यसो किलोमिटर जोड्दाखेरि र पैसा जोड्दाखेरि त त्यही हो, त्यही हो गाइस।
भइहाल्छ पनि।
अब रुममा आइरहेको छ 8 बजे।
यही गर्मी छ यहाँ बाहिर बस्नु।
आज कति इन्कम भयो भन्दाखेरि चाहिँ अब त्यही हो, त्यो 900 भयो।
700 त्यही, 900 त्यही हो।
अनि अफलाइन गरेको छु, इनड्राइभ पनि गरेँ होइन, त्यसपछि त इनड्राइभ पनि गरेँ। इनड्राइभमा पनि कस्तो इनड्राइभ गरेँ भन्दाखेरि चाहिँ आज चाहिँ अलिक नजिक नजिकको क्या, 1 किलोमिटर 1.5 किलोमिटरको क्या, 40 रुपियाँ 45 रुपियाँको क्या, त्यस्तो गरेँ होइन। अब त्यसमा के भन्दैछ भने नजिकमा गर्दाखेरि चाहिँ जस्तै 1 किलोमिटर पुर्याउनु जानु पऱ्यो होइन, अनि तिम्रो 40 रुपियाँ उठाएछ भने 50 रुपियाँ दिइहाल्दो रहेछन् क्या। अब लङमा गयो भने अब त्यो 1 किलोमिटरको 15 रुपियाँ 16 रुपियाँ पर्छ। अब यहाँ अहिले 2 किलोमिटर गयो पनि 50 रुपियाँ दिने, 1 किलोमिटर 25 रुपियाँ पऱ्यो नि त, त्यस्तो है। अब सबै त्यस्तो त भेटिँदैन, तर अब त्यस्तै त्यस्तै गरेँ मैले गाइज होइन। त्यही हो, आज रुममा के पाकेको छ भन्ने कुरा त एकचोटि हेर्नै पऱ्यो गाइज होइन, तपाईँहरूलाई पनि देखाउनै पऱ्यो।
मलाई चित्त बुझ्दैन होइन।
ओहो, आलु साग, आलु साग पाकेको रहेछ गाइज होइन।
साग हो मुन्टा हो? साग हो त्यो, साग भन्छ त्यसलाई, फर्सीको मुन्टा।
के साग त हो त, के हो त, मुन्टा भन्यो नि साग भन्यो नि त्यही हो क्या।
साग साग र मुन्टा चिन्दैन? होइन, साग भने रायोको साग हुन्छ, पालकको साग हुन्छ, मुन्टा हो क्या मुन्टा, इस्कुसको मुन्टा, फर्सीको मुन्टा थाहा छैन?
खानालाई मुखमा थुकाइसकेको
गर्मी भयो के खानु लाग्यो।
गाइज, त्यही हो होइन। आज अब कति इन्कम भएछ भन्ने कुरा त हेर्नै पऱ्यो, एकछिन देखाउनै पऱ्यो। ल ल भन ल, अन्दाजी भन ल,
कति भयो होला म अन्दाजै भनिदिन्छु तिमीलाई कति भयो होला। त्यो 700 होला, 1200-1300 होला,
अन्दाजी भन ल एकचोटि।
1400।
आज ठ्याक्क मिलाएको छु गाइज मैले चाहिँ है,
ए गनेर ल्याएछौ?
गर्ने त छैन, मिलाउनु त मिलाएको छु
गन्यो होला, मिलायो होला। आमामा सय सय छ त।
गाइज। आजको इन्कम यही हो है,
1 2 3 4 5 6 7 8 9 10 11। हँ, हिजो पनि 11, आज पनि 11।
त्यहाँ छैन अरू बिबिसका
यो बिबिसी के गर्नु यो कि यो त
पुग्दैन
तिमीलाई चाहियो ल त।
गाइज। 1100 चाहिँ क्यास छ होइन, अरू 600 जति चाहिँ इसिवामा हालेको छ होइन।
हिजो आउँछ
अनि 11 छ कति भयो, 11 छ 17, 1700 हो खै।
यो खोर्सानी चाहिँ केलाई बोक्यो? यहाँ थियो खोर्सानी।
खुर्सानी आँखा लाग्छन् भनेर हो,
कसले भने?
खुर्सानी बोकेपछि आँखा लाग्दैन भने नि त, त्यस्तै सुने मैले।
कसले भने है? त्यसैमा कागती र खोर्सानी उनेर यहाँ झुन्ड्याइदिन्छु है।
हो हो,
आयो गाइस, मैले कोही कहिलेबाट बोकेँ? आजबाट?
हिजोदेखि
गाइस खोर्सानी
खुर्सानी बोकेपछि नै 1100-1100 कमाइ भइरहेको छ गाइज होइन।
के गर्छ, कहाँ टिप्यो यो? घरमा त ल्याएको थिइनँ मैले डल्ले।
बारीमा
ए गाइस, तपाईँहरू पनि कमाइ भएको छैन भने यो खोर्सानी बोक्नु है झोलामा, नजर लाग्दैन अनि ड्याङका ड्याङ टिप लाग्छ होइन? यही हाल्नु।
गाइज अब यस्तै छ। अब आज पनि क्यास चाहिँ रुममा 1100 आइपुग्यो। अब अनि यो अनलाइनको अब ई सेवाको के गर्नु गाइज होइन, त्यही हो। आज अब टोटल कति घन्टा गरियो भन्दाखेरि चाहिँ 12 बजीदेखि कति अहिले कति बजी 8 कति घन्टा भयो, कामै छैन, कामै छैन। यो घन्टाको हिसाब गर्ने हो भने त दिमाग पागल हुन्छ, त्यसैले घन्टा गर्ने होइन गाइज होइन, जति बच्छ त्यही लिएर आउने हो गाइज।
कामै छैन, किन गर्नु?
अब अहिले त स्थिति नाजुक छ। त्यो thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला है त।